तपाईँहरूको एकता अधिवेशन वैशाख 17 गते भन्ने सुन्नमा आएको छ समाचारहरूमा। यो तपाईँले चाहिँ प्रश्न पारिदिनुहोस् न तपाईँको मुखारबिन्दुबाट।
एकता घोषणा 17 गते हो हाम्रो दुई पार्टीको।
के छ तयारी, कस्तो छ, के छ?
तयारी यस्तो छ, 15 गते भोलि चाहिँ हामीले केन्द्रीय कमिटीको बैठक बोलाएका छौँ। 17 गते एकता घोषणाको लागि चाहिँ 15 गते चाहिँ निर्णय गर्छौँ।
सबै टुङ्गोमा लागिसकेको छ, पार्टीको नामदेखि लिएर सबै लागिसक्यो।
लागिसक्यो।
यो चाहिँ के छ अब नेतृत्व चाहिँ कस्तो सम्हाल्ने भन्ने?
यसो बाहिर आइसकेको छ, सबैले थाहा पनि पाउनु भएको छ। पार्टीको संरक्षक चाहिँ मान्य रेशमजी हुनुहुन्छ होइन, पार्टी अध्यक्ष सीके राउतजी हुनुहुन्छ र म चाहिँ सह अध्यक्षको भूमिकामा जाँदैछु।
पार्टीको नाम पनि नागरिक जनमत पार्टी।
जनमत पार्टी।
यो के छ तपाईँहरू पार्टीको अलिकति सन्देश चाहिँ बाहिर आम जनताहरूलाई चाहिँ दिनुपर्ने?
पार्टीको सन्देश आम जनताहरूलाई, अब दुई पार्टी हामी एक मिलेर अगाडि बढ्न लागेका छौँ। जसरी हाम्रो सुदूरपश्चिमबाट उदाएको नागरिक र मधेसबाट उदाएको जनमतलाई विश्वास गर्नुभएको थियो, त्यसरी नै विश्वास माया गर्नुहुन्छ भन्ने लागेको छ। र पार्टी एकता भइसके पश्चात चाहिँ अरू कुराहरू
यो जुन शिक्षकहरू अहिले जुन आन्दोलनमा हुनुहुन्छ, 24-25 दिन भइसक्यो, सरकारको तर्फबाट त्यति संवेदनशील देखिँदैन। तपाईँ पनि सांसद हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति भूमिका खेल्नुपर्ने हुनसक्छ। के छ यो विषयमा
म एउटा कुरा मात्र भन्न चाहन्छु, शिक्षक आन्दोलनको सम्बोधन चाहिँ हुनुपर्छ, उहाँहरूको जायज मागको सम्बोधन चाहिँ हुनुपर्छ।
तपाईँको पार्टीको तर्फबाट के छ हुनसक्छ पहल चाहिँ?
पार्टीको तर्फबाट पनि त्यही हो, हामीले पनि त्यही नै भनेका छौँ होइन, सम्बोधन हुनुपर्छ, समस्याको समाधान हुनुपर्छ।